नेपालको राजनीतिक क्रान्तिमा विराटनगर र विराटनगरको मिल्स एरियामा अवस्थित श्री मिल्स माध्यमिक विद्यालयले निभाएको महत्त्वपूर्ण भूमिकाको दस्तावेज नेपालको इतिहासमा भेटिन्छ। 104 वर्ष लामो निरङ्कुश राणा शासनकालको अन्त्यको सुरुवात यही स्कुलको प्राङ्गणबाट सुरु भएको थियो। आज स्कुल रहेको यसै भूमिमा त्यस्ताका राणा प्रधानमन्त्री जुद्ध शमशेर राणाको नाममा निर्माण गरिएको एउटा सुन्दर पार्क थियो, जसलाई जुद्ध पार्क भनिन्थ्यो र जुन पार्कमा जुद्ध शमशेर राणाको शालिग पनि बनाइएको थियो। 2007 सालको क्रान्तिमा जुद्ध शमशेर राणाको उक्त शालिग तोडेर सर्वप्रथम क्रान्तिको बिगुल यही स्थानबाट फुकिएको थियो। नेपालको पहिलो मिलको रूपमा विक्रम सम्वत 1992 सालमा स्थापना भएको विराटनगर जुट मिलपछि क्रमैसँग विक्रम सम्वत 1996 सालमा मोरङ कटन मिल, विक्रम सम्वत 2002 सालमा the Juddha match factory तथा रघुपति जुट मिल र विक्रम सम्वत 2005 सालमा चिनी मिलको स्थापनासँगै यस ठाउँलाई मिल्स एरिया भनेर सम्बोधन गर्न थालियो। यसरी नेपालको पहिलो औद्योगिक नगरको रूपमा परिचित विराटनगर मिल्स एरियाको यसै नामबाट यस स्कुलको नाम पनि श्री मिल्स माध्यमिक विद्यालय रहन पुग्यो। यिनै मिलमा कार्यरत कर्मचारीहरूको छोराछोरीलाई शिक्षा दिने उद्देश्यले विक्रम सम्वत 2003 सालमा मोरङ कटन मिलको क्वार्टरमा शिक्षा प्रेमी तथा मजदुर नेताहरूको सक्रियतामा मिल्स प्रारम्भिक विद्यालय नामाकरण गरी अनौपचारिक रूपमा स्कुल चलाउने व्यवस्था सुरु भयो। तर 2007 सालमा नेपालमा प्रजातन्त्र आएपछि भने औपचारिक रूपमा यस स्कुलको स्थापना हुन पुग्यो। 3 कक्षासम्मको पढाइबाट सुरु भएको यो स्कुलमा त्यस्ताका भारतको बिहारबाट आएका शिक्षकहरूद्वारा पढाइन्थ्यो। तर पछि नेपालबाट नै दुई शिक्षक भीमसेन लिम्बू, रामजी प्रसाद वाग्ले तथा एक शिक्षिका मणिकला गुरुआमा लगायतलाई नियुक्ति गरी स्कुल सञ्चालन गरिएको थियो।
मलाई सानैदेखि अब स्कुल पढ्दादेखि नै शिक्षक हुन्छु भन्ने एउटा मनमा थियो र आफ्नै भाइ बहिनीलाई पनि घरमा बटुलेर मैले पढाउने, म चाहिँ शिक्षक बनेर उनीहरूलाई विद्यार्थी बनाएर पढाउने रहर थियो मेरो। त्यसो गरेर खेल्थ्यौँ भनौँ न हामी खेल घरमा, र भाग्यवशले अब शिक्षकै हुन पुगेँ। हिन्दी मिडियमबाटै सबै पढाइ हुँदो रहेछ त्यतिखेर, र म चाहिँ विशेष अब नेपाली पढाउनको लागि विद्यालयमा भर्ना भएको। पढ्ने पढाउने वातावरणमा त अब पुरानो शैलीले पढाइन्थ्यो, जस्तै विद्यार्थीहरूलाई एकदमै घोक्नुपर्पर्ने पाठहरू होइन, र सजाय पनि दिने चलन थियो। कठिनाइहरू त त्यही पढाउने विषयमा नेपाली पढाउनलाई अलिक कठिन भयो मलाई, किनभने धेरै अब उनीहरूले हिन्दी नै पढिरहेका थिए, नेपाली त के हो भन्ने कुरो उनीहरूलाई थाहा पनि थिएन। र अब बिस्तारै बिस्तारै त्यसमा पनि मैले धेरै प्रयास गरेँ र विद्यार्थीहरूले पनि त्यसमा साथ दिए। अब मैले पढाएको 2009 देखिको विद्यालय अहिले 75 वर्ष भनौँ न होइन, हिरक जयन्ती मनाउँदैछ। आदरणीय प्रधान अध्यापकज्यूलाई र सबै सरहरूलाई मेरो धेरै धेरै धन्यवाद र बधाई छ।
पछि यस क्षेत्रको शिक्षा प्रेमी तथा समाजसेवी श्री जुद्धबहादुर श्रेष्ठज्यूको सक्रियता तथा मजदुर नेताहरूको अथक प्रयासपछि विक्रम सम्वत 2011 सालमा कक्षा 5 सम्म र विक्रम सम्वत 2014 सालमा कक्षा 7 सम्मका कक्षाहरू सञ्चालन गरियो। त्यस्ताका स्वर्गीय श्री कृष्ण मोहन झा स्कुलको प्रधान अध्यापक हुनुहुन्थ्यो भने स्वर्गीय श्री उमाकान्त लाल दास र स्वर्गीय श्री नागेश्वर झा यस स्कुलमा शिक्षकको रूपमा कार्यरत हुनुहुन्थ्यो। बिस्तारै विद्यार्थीको संख्या निकै बढ्न थालेपछि कटन मिलको क्वार्टरमा स्कुल सञ्चालन गरिरहन गाह्रो हुन थाल्यो। तसर्थ स्कुल सञ्चालक समिति र शिक्षा प्रेमीहरूको प्रयासबाट जुद्ध पार्कको 15 कट्ठा जमिन स्कुलको नाममा सारी हाल सञ्चालनमा आइरहेको स्थानमा यस स्कुललाई सारियो। प्राथमिक तहसम्मको स्वीकृति त पायो, तर कक्षा 7 पछि अगाडि पढ्न विद्यार्थीहरू अन्य ठाउँमा जान बाध्य हुन थाले।
क्लास लाग्ने बेलामा प्रे गर्नुपर्छ, प्रार्थना। त्यो प्रार्थना गर्दाखेरि हामीले हिन्दीमा प्रार्थना गर्थ्यौँ, हे प्रभु आनन्ददाता ज्ञान मुझको दिजिए भनेर यसरी हिन्दीमा प्रार्थना गरिकन अनि क्लासमा हामी भित्र पस्थ्यौँ। मिल्स मिडल स्कुल भन्थ्यो, 7 क्लाससम्म हुन्थ्यो। 7 पास गरेपछि या त त्योभन्दा अगाडि पढाइ जारी राख्नलाई कि त जानुपर्थ्यो जोगबनी हाई स्कुलमा, जोगबनी इन्डिया, कि जानुपर्थ्यो विराटनगर। अनि म विराटनगर गएर आदर्श विद्यालय त्यहाँ जोइन गरेँ 8 क्लासमा, यहाँ 7 पास गरेर त्यहाँ 8मा गएँ। यहीँ आगे पढ्नुको लागि यहीँनिर त्यो उपलब्ध भइदिएको भए स्कुल अति राम्रो हुने थियो। हामी निकै पढ्नु पनि होला त्यो टाइममा 6 आना, 12 आना, 10 आना किताबको दाम हुन्थ्यो। कोही कोही किताब हुन्थ्यो 1 रुपियाँ 4 आना।
यसरी 8 कक्षा पढ्न विद्यार्थीहरू निकै टाढा जानुपर्ने भएकोले एकपल्ट फेरि उद्योगपति स्वर्गीय श्री जुद्धबहादुर श्रेष्ठ, शिक्षा प्रेमीहरू तथा सञ्चालक समितिको प्रयासबाट विक्रम सम्वत 2016 सालमा कक्षा 8, विक्रम सम्वत 2021 सालमा कक्षा 9 र विक्रम सम्वत 2022 सालमा कक्षा 10 सञ्चालनमा ल्याउन सफल भइयो। यसरी पटक पटकको प्रयासपछि यो स्कुल पूर्ण रूपमा माध्यमिक विद्यालयको रूपमा स्थापित भयो। त्यस्ताका स्वर्गीय श्री जवाहर रोक्का यस स्कुलको प्रधान अध्यापक हुनुहुन्थ्यो। यसरी यस स्कुललाई पूर्णता दिनमा ठूलो सहयोग पुर्याउनुहुने समाजसेवी श्री जुद्धबहादुर श्रेष्ठज्यूका बारेमा उहाँका छोरा के भन्नुहुन्छ त?
उहाँको जन्म हनुमान नगर सप्तरीमा भएको थियो। सबभन्दा पहिला काम त उहाँले विराटनगर मोरङ कटन मिलमा गर्नुभयो। उद्योगमा काम गर्ने मजदुरहरूलाई पनि राम्रो शिक्षा दिनु पर्यो भनेरै त्यही हो मुख्य उद्देश्य, गरिबले पनि शिक्षा पाउनु पर्यो र हाई क्वालिटीको शिक्षा हुनु पर्यो भनेर चन्दा नलिएर jute mill, cotton mill, sugar मिलले एउटा एउटा कोठा बनाइदियो भनेर 4-5वटा कोठाबाट स्टार्ट भएको इतिहास हो यो स्कुलको। उहाँको मेन उद्देश्य नै गरिबहरूले राम्रो शिक्षा पाउनु, त्यही हो। आफूले जुन एउटा जग बसालेको थियो नि, अब त्यो स्कुलले पूर्णता पायो, मान्यता पायो। त्यसले चाहिँ अब सायद उहाँ बाँचिरहनु भएको भए त अहिले त्यो स्कुलले ड्रोन पनि बनाएको छ, मैले हेरेँ, 12सम्म छ, त्योभन्दा सायद अब बढी होला। भन्दाखेरि निरन्तर 7 सालदेखि 40 सालसम्म अब अध्यक्ष भएर काम गरेर यो स्कुललाई यो लेभलसम्म पुरा भन्दाखेरि I think you should be a very very happy person. अब माथि बसेर पनि उहाँले हेर्दाखेरि ल you should be happy.
पछि बिस्तारै अन्य दाताहरूको पनि सहयोगमा स्कुलको मूल भवन, कोठाहरू र फर्निचरहरू बनाइयो। विद्यालयको भवन निर्माण भइसकेपछि विक्रम सम्वत 2022 सालमा स्वर्गीय श्री गोरख बहादुर सिंह यस स्कुलका प्रधान अध्यापक नियुक्त हुनुभएको थियो। उहाँको पालामा नै विक्रम सम्वत 2023 सालमा यस स्कुलबाट सर्वप्रथम 9 जना विद्यार्थीले एसएलसीमा भाग लिई प्रथम तथा द्वितीय श्रेणीमा पास भएका थिए। त्यसपछिका वर्षहरूमा क्रमैसँग यस स्कुलका विद्यार्थीहरू एसएलसीमा प्रथम तथा द्वितीय श्रेणीमा पास हुने क्रम जारी नै रह्यो।
हामी पहिलो ब्याच, हामीले म्याथ पढाउने टिचर नपाएर हेड सरहरूलाई, सञ्चालक समितिलाई म्याथ पढाउने मान्छे खोज्दै हिँड्नु पर्थ्यो। 9देखि 10सम्म आउँदा 5जना म्याथ टिचर आयौँ। त्यसलाई विभिन्न टिचरसँग म्याथ पढ्दाखेरि हामी सबै विद्यार्थीको म्याथ चाहिँ गोलमाल भयो, कसैले पनि म्याथमा राम्रो गर्नु सकेनौँ। तैपनि एकजना साथीले फर्स्ट डिभिजन ल्याउनु भयो, अरू सबै केटाले सेकेन्ड डिभिजन ल्यायो, सबै हाम्रो साथी गर्ल्सहरूले चाहिँ सबै फर्स्ट डिभिजनमा पास। हामी 10जना थियौँ, 10जना पास हौँ। 100% रिजल्ट भयो भएर विराटनगरमा त्यति बेला मोरङ जिल्लामा पहिलो स्कुल भयो 100% रिजल्ट गर्नेमा। त्यो चाहिँ खुसी लागेको छ त्यति बेला। यति नम्बर ल्याऊ, यति नम्बर ल्याऊ जुन भन्ने चलन थियो त्यति बेला हाम्रो पाला त्यो चलन थिएन। एसएलसी पास हुनुपर्छ मात्रै भन्थ्यो। सरहरूले तिमी फर्स्ट डिभिजन ल्याऊ, सेकेन्ड डिभिजन ल्याऊ पनि भन्दैन थियो, बाबुआमाले नै भन्दैन थियो, समाजले पनि भन्दैन थियो। एसएलसी पास भयो ल भएपछि ल कलेज पढ्ने भन्ने मात्रै थाहा हुन्थ्यो। स्कुल जाने चाहिँ सबैले बाबुआमाले पठाउँथे स्कुल जाऊ भनेर, तर स्कुलमा पढेन सरहरूले हेरिहाल्छ, मास्टरसाहबले हेरिहाल्नुहुन्छ, हामी मजदुरले के हेर्नुहुन्छ, हामीले पढ्न जाने छैन भनेर सरहरू देउता जस्तै मान्थ्यौँ, हामी पनि देउतै मान्थ्यौँ। र हाम्रो पालामा सरहरूलाई खुट्टै ढोग्नु पर्थ्यो। शनिबार शनिबार गएर कल चलाइदिनु पर्ने, उहाँलाई नुहाउनुलाई पानी खेदिदिनु पर्ने, त्यसपछि साबुन किनेर ल्याइदिनु पर्ने, कोठा बढाएर दिनुपर्ने, गुरुको सेवा गरे जस्तो नि त्यसो गरेर गरेर अनि उहाँलाई हामीले नजानेको कुरा सिकाइदिनु हुन्थ्यो। शनिबार पनि पहिलो साल पनि 100% रिजल्ट भयो। सेकेन्ड ब्याच पनि हाम्रो एकजना फर्स्ट डिभिजन अनि म्याक्सिमम् सेकेन्ड डिभिजन 100% रिजल्ट भयो। 2 वर्ष 100% रिजल्ट भएपछि मोरङ जिल्लाभरि हल्ला भयो, ल त्यो स्कुल त एकदम टप हुन थाल्यो भनेर। अनि विराटनगरको मान्छेहरू, मेन सिटीको मान्छेहरू अनि हाम्रो स्कुलमा पढ्न आउनु थाल्यो। र त्यति बेला पनि एउटा अनौठो चलन के थियो भने प्रत्येक विकमा विकली टेस्ट दिनु पर्थ्यो हामीले, अङ्ग्रेजीको, नेपालीको, म्याथको। लगातार 3टा टेस्टमा फेल भयो भने क्लास ड्रप आउट हुन्थ्यो। त्यसले गर्दाखेरि सबैले हामीले मिहिनेत गरेर जहाँ जे जे आउँछ घोकेर भए पनि हामी विकली टेस्टमा पास हुनु खोज्थ्यौँ। त्यसको रिजल्ट के हो भन्दा हामीलाई एनुअल इक्जाममा कहिले पनि कसैलाई पनि टेन्सन भएन, सबैले राम्रो नम्बर लिएर पास गरे। त्यसकै रिजल्ट होला एसएलसीमा हाम्रो रिजल्ट 100% 100% हुने कारण चाहिँ त्यो अटोमेटिक सेलेक्सन हुन्थ्यो। 8बाट 9 जाँदा, 9बाट 10 जाँदाखेरि त्यसले गर्दा सबैजना पढ्ने केटाकेटी जति बस्छन् मिहिनेत गरेरै पढ्थ्यो। कसैले कसैलाई गाली गर्नै परेन।
फर्स्ट नै हुनुपर्छ, सेकेन्ड नै हुनुपर्छ भन्ने चाहिँ मेरो घरबाट त्यस्तो प्रेसर त थिएन। अब मौका पाइएको छ, पढ्न पर्छ, राम्रो गर्न पर्छ र त्योभन्दा अगाडि पनि पढ्न पर्छ भन्ने चाहिँ नि वातावरण थियो। त्यतिखेर मौका पाएँ होइन, पढ्यौँ। अब हामीले आफ्नो स्तर जस्तो आफ्नो क्षमता थियो त्यो अनुसारले, तर अहिलेको उसमा चाहिँ नि धेरै कम्पिटिसनको जमाना छ अनि आफ्नो स्तर बढाउनुपर्छ। पाएको आफ्नो मौकालाई चाहिँ नि हातबाट गुमाउनु हुँदैन, धेरै मेहनत गर्नुपर्छ अगाडिको प्रगतिको लागि।
एकातिर सरकारी अनि अर्कोतिर फ्याक्ट्रीहरूको सहयोगमा सामान्य शुल्क पनि लिएर यो स्कुल त्यस्ताका कसरी चलिरहेको थियो त?
32 सालदेखि लिएर म 56 सालसम्म यहाँ बसेर काम गरेँ मैले होइन। अब यहाँ चाहिँ त्यतिखेर चाहिँ त्यस्तो हामीलाई आर्थिकको चाहिँ कुनै पनि भएन। अक्षय कोषहरू हामीले स्थापना गरेका हुन्थ्यौँ। हरेक चिजहरू विद्यार्थीलाई चाहिँ छात्रवृत्ति दिने चलन थियो होइन, निःशुल्क पढाइदिने कुरो थियो गरिब विद्यार्थीहरूलाई। त्यसले गर्दाखेरि त्यतिखेरको चाहिँ यो जल्दो बल्दो मिल्स एरिया भनेको चाहिँ विराटनगर जुट मिलमा चाहिँ 5000 6000 जना मजदुरहरू काम गर्थे। ती सबैका छोराछोरी, त्यहाँका हाकिमका छोराछोरी, यी सबै पढेकाले यो विद्यालयको चाहिँ एकदमै राम्रो थियो। अर्को कुरो चाहिँ यहाँ विभिन्न उद्योगहरूबाट हामीलाई प्राप्त हुन्थ्यो। त्यसमध्येमा विराटनगर जुट मिल, रघुपति भयो, अशोक टेक्सटाइल भयो, जुद्ध प्याज फ्याक्ट्री भयो, बटम फ्याक्ट्री भयो, यी सबैबाट चाहिँ हामीले नै मैले नै लिन्थेँ पैसाहरू, त्यो हुन्थ्यो। अनि हामीलाई टिचरलाई खुवाउनको तलब चाहिँ के हुन्थ्यो भने प्राविलाई 7% दिन्थ्यो, निमाविलाई 75% सरकारले बेहोर्थ्यो, माविलाई 50% दिन्थ्यो, अरू बाँकी पैसा विद्यालयले नै व्यवस्थापन गरेर गर्नु पर्थ्यो।
कुनै पनि समुदायमा शैक्षिक संस्था खुल्नु भनेको सबैले शिक्षाको अवसर पाउनु हो। मिल्स एरियामा बसोबास गर्नेहरूका लागि यो स्कुल त्यही अवसर बनेर आएको थियो।
पहिलो एसएलसी ब्याचको विद्यार्थी नै मेरो मामा हुनुहुन्थ्यो, त्यसमध्ये एकजना। पछि उहाँ यही स्कुलको विद्यार्थी भएर पछि यो स्कुलको टिचर पनि हुनुभयो र पछि मिल्स रात्रि माध्यमिकको हेडमास्टर पनि भएर चाहिँ उहाँले चलाउनु भयो। मभन्दा मेरो दिदी, त्योभन्दा अर्को मेरो माइलो दाई, मेरो जेठो दाई, उहाँहरूले 30-31 सालमै नै पनि एसएलसी पास गर्नुभएको। कुनै पनि कम्युनिटीमा कुनै पनि स्कुल स्थापना हुनु चाहिँ त्यो कम्युनिटीको व्यक्तिहरूलाई पनि शिक्षा आर्जन गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्छ। त्यस्तै गरेर यो क्षेत्रमा पनि यो स्कुलले चाहिँ शिक्षा दिनको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको छ जस्तो मलाई लाग्छ।
यस स्कुलमा अध्ययन गर्न आउने अधिकांश विद्यार्थीहरू यिनै वरिपरिका फ्याक्ट्रीमा काम गर्ने कर्मचारीका छोराछोरी हुने गरेका थिए। तीमध्ये कतिपय कर्मचारीहरू जो आफू पनि पढ्न चाहन्थे तर पढ्न पाएनन्, उनीहरूले पनि पढ्न पाउन् भनेर पछि यसै स्कुलमा 2036 सालमा रात्रि शिक्षा पनि सञ्चालन गरियो। दिनभर काम गरेर राति अध्ययन गर्न पाउने भएपछि नाइट स्कुलमा पनि विद्यार्थीहरूको संख्या बढ्न थाल्यो।
34 सालदेखि 37 सालसम्म कर्मचारी भएर काम गरेर पढाएँ पनि डे स्कुलमा। 36 सालदेखि चाहिँ यता नाइटमा पढाएँ। प्रहरीमा आउनेहरू पनि हामीभन्दा सिनियर दिदीहरू पनि पढ्न रहर भएको, तर चाँडै बिहा भएर गएर चाहिँ आफ्नो पढाइ पूर्ण गर्न नसकेर अधुरो भएकोलाई उहाँहरूले पनि रहर गरेर आएर पढ्नुभयो। पर्मानेन्ट वर्कर चाहिँ बिदामा गयो भनेदेखि उनीहरूको सट्टामा काम गर्ने वर्करहरू हुन्थ्यो। त्यो विद्यार्थीहरू चाहिँ उनीहरू चाहिँ पढाइ अधुरो भएको हुनाले नाइट स्कुल खोलेपछि चाहिँ उहाँहरू आएर यहाँनिर एडमिसन गरेर करिब करिब 45-46 सालसम्म चलेको यो। यहीँबाट पास हुनेहरू विद्यार्थीहरू कोही ब्याङ्कमा जागिर पाए, पास गरेपछि उहाँले चाहिँ आफ्नो प्रमोसन पनि भयो पुलिसमा, प्रहरीमा।
2045 सालमा यहाँ पार्वन सन्धि भारतसँग बिग्रियो। त्यसले गर्दा यहाँका उद्योग धन्दामा काम गर्ने मजदुरहरूलाई चाहिँ लेफमा राखिदियो। लेफमा राख्नुको अर्थ उनीहरूलाई काम दिएन, अनि पैसा आएन। पैसा नआएपछि उनीहरूको स्रोत खत्तम भयो। त्यो स्रोत खत्तम भएपछि उनीहरूले पढ्न सकेनन्। यहाँ सबै उद्योगहरूको त्यही चाल भयो। अनि सबै उद्योगमा नभएपछि त तिनीहरूले बिचरा बाध्य भएर छोड्नु पर्यो। त्यसैले गर्दा बन्द हुन पुग्यो।
बिस्तारै समय फेरिँदै गयो र समयसँगै फेरियो यहाँका वातावरण पनि।
मैले जुन पढाएको चाहिँ जुन छ त्यति बेला चाहिँ स्टुडेन्टहरू राम्रो थियो। पछाडि चाहिँ वातावरण चाहिँ यस्तो हुँदै गयो कि बिग्रिँदै गयो। विद्यार्थीहरूको पढाइतिर चाहिँ त्यति ध्यान थिएन। बेस जुन हुनुपर्ने त्यो बेसहरू चाहिँ त्यति बेला थिएन। यो म्याथमेटिक्समा फेल भयो, त्यसलाई पनि प्रमोट गरिदियो। जुन म्याथको जुन स्तर थियो त्यो बिस्तारै बिस्तारै ह्रास हुँदै गयो त्यहाँ। जसले गर्दा विद्यार्थीहरू पनि इच्छा, ए अब त्यो 3 विषय 4 विषयमा छुट छँदैछ नि, पास भइहालिन्छ नि, के को छ र, चाहिँ जुन अवस्था आयो त्यसले बिग्रियो।
शिक्षित जनशक्ति उत्पादन गर्ने उद्देश्यले खोलिएको यो स्कुलमा एउटा समय यस्तो आयो जहाँ शिक्षा र अनुशासन भन्दा पनि अन्य कुराहरू हावी हुन थाल्यो।
स्कुलको खुला कम्पाउन्ड नागेर बाहिरका व्यक्तिहरू विद्यार्थी तथा शिक्षकहरूलाई दुःख दिन आउने, विद्यार्थीहरू स्वयं एक आपसमा लड्ने, स्कुलबाट भागेर अन्त घुम्न जाने वा लागू पदार्थ सेवन गर्ने, शिक्षकहरूको कुरा नसुन्ने तथा शिक्षकहरूलाई अनादर गर्ने जस्ता क्रियाकलापहरू निकै बढेर गयो। डामाडोल यो परिस्थितिमा स्कुललाई सम्हाल्न प्राध्यापकको रूपमा आइपुग्नुभयो श्री दिनेश कुमार श्रेष्ठ।
विद्यालय चाहिँ एक किसिमको चाहिँ अप्ठ्यारो जटिल परिस्थितिमा थियो। कक्षा कोठामा जान शिक्षकहरू चाहिँ डराउँथे अथवा चाहिँ विद्यार्थीलाई कुनै पनि कुरो उनीहरूले चाहिँ कुनै फटाइ गरे भने, अपराध गरे पनि उनीहरू चाहिँ विद्यार्थीलाई कारवाही गर्नबाट उनीहरू चाहिँ मतलब डराउँथे। टिचरको अनुमति नलिकन बाहिर जाने, झगडा गर्ने त्यस्तो परिस्थितिहरू थियो। सुरुमा त विद्यालयमा कसरी चाहिँ त्यो डरको, त्रासको, आतङ्कको परिस्थितिलाई चाहिँ निराकरण गर्ने त्यो चाहिँ एउटा महत्त्वपूर्ण मलाई चाहिँ च्यालेन्ज थियो। म डन्ठा बोकेर चाहिँ डिआइजी कार्यालयदेखि लिएर हडताली हाटसम्म मैले हिँडिरहनु पर्थ्यो। धेरै विद्यार्थीहरूसँग मैले चाहिँ के भने पिट्नुपर्ने होइन, म त कान समाउनु पर्ने, अरू विभिन्न किसिमको चाहिँ त्यो झगडाको परिस्थितिबाट आफूलाई चाहिँ बचाउनु पर्ने स्थितिहरू बन्थ्यो। र पछिबाट साथीहरूको मनोबल पनि क्रमशः चाहिँ उच्च हुँदै आयो र विद्यालयमा चाहिँ पहिलाभन्दा राम्रो पढाइ हुन थाल्यो र केही पछि आएर हाम्रो रिजल्ट अब तुलनात्मक रूपमा एकदमै राम्रो, एकदमै प्रशंसायोग्य, एकदमै खुसी हुनुपर्ने त होइन, तर पनि विगतको तुलनामा राम्रो भएर गयो।
त्यो बेला केही विद्यार्थीहरू दुई चारजना यति पीडक थिए, होमवर्क घरमा नगर्ने, जबरजस्ती गरेर ल्याएको होमवर्क सार्नु खोज्ने, त्यो सार्नु नदिँदाखेरि उनीहरूलाई पिट्ने, प्रताडित गर्ने। अनि त्यो बेला उनीहरूको कम्प्लेन सुन्ने क्रममा मैले ती पीडकहरूलाई क्लासरुम सफा गर्न लागेको, घाँसहरू उखेल्नु लागेको, निल डाउनहरू मैले गरेको छु। जहिले सुकै यिनीहरू म्याथको क्लास र साइन्सको क्लास बङ्क गर्ने, पत्ता लगाउँदै जाँदा यिनीहरू सबै अरुण सिनेमामा गुच्चा खेल्न जाने। एक दिन मैले यिनीहरूलाई सिनेमा हलभित्रबाट कठालो समातेर पाँचजनालाई लिएर आएर आवश्यक कारवाही गरेपछि यिनीहरूमा केही सुधार भएको। म त यसले के देखाउँछ भने मानिसहरूमा फियर साइकोलोजी हुनुपर्छ टु सम एक्सटेन्ट। बदमासी गरिसकेपछि उनलाई एक्सन किन लिन्छन्, उसको सुधारको लागि हो। हुनसक्ला त्यो बेलाको अवस्था अप्रिय नै थियो, तर त्यो एक्सन मैले लिनु पर्यो, किन भन्दा यिनीहरूको अध्ययन गर्ने अधिकारलाई त सुरक्षित राख्नै पर्यो। सामान्य यो सजायहरू मैले दिएको र त्यसमा मलाई अहिले पनि गर्वै लाग्छ, किन त्यो सजायले पछि करेक्ट भएको पनि छ। यो करेक्टिभ मेथड्सहरू हो।
समयको असर नै भनौं, पढाइ सँगसँगै खेलकुदमा पनि अब्बल भनेर चिनिएको यो स्कुलले कुनै बेला राष्ट्रिय स्तरका खेलाडीहरू पनि धेरै उत्पादन गरे।
अमर दाई भयो, नवीन थापाहरू भयो, आए सुब्बाहरू भयो, त्यसपछि उनीहरूको छोराहरू झन् छ यहीँ स्कुलमा पढेर, जस्तो राजेश थापा भयो, पुनम थापा भयो, ललित थापा भयो, अनिखेरि राजु थापाहरू भयो। यिनीहरू राष्ट्रिय स्तरमा त पार्टिसिपेट गरे गरे यिनीहरूले होइन, र उनीहरूले अन्तर्राष्ट्रिय स्तरमा नि पार्टिसिपेट गरे। जस्तो यहीँ पढेको पुष्पा बहिनी एथलेटिक्समा नेपाल नम्बर 1 मात्रै भएन, उहाँ अन्तर्राष्ट्रिय स्तरमा प्रतिनिधित्व गर्ने पनि राष्ट्रिय स्तरको नेपालमा पहिलो महिला कोच पुष्पा भट्ट, र यो हाम्रो लागि गौरव हो।
यसरी खेलकुदमा लागेर केवल ट्रफी मात्र होइन, उहाँहरूले यस स्कुलसँग जोडेका धेरै यादहरू पनि सङ्गाल्नु भएको छ।
एकपल्ट एक किशोर, म तिन चारजना साथी ट्रेन चढेर फारिसम्म गइरहेको थियौँ। उताबाट हेड सर चाहिँ अर्को ट्रेनमा आउनुभएको, हामीलाई झ्यालमा देख्नुभयो। अनि उहाँलाई चाहिँ आपत्ति के हो भने यो पढ्ने बेलामा तिमीहरू खेल्न किन गएको भनेर हामीलाई चाहिँ निकै क्लास लिनुभएको थियो स्कुलको। त्यो चाहिँ स्मरणीय घटना। उहाँले त्यो खेलप्रति नकारात्मक कुरा होइन कि तिमीहरूले आफ्नो क्लास गरेर जाओ, खेल्नुपर्छ, नखेली हुँदैन भन्ने भावना चाहिँ यहाँको सबै सरहरूमा थियो। त्यो चाहिँ एकदम राम्रो पक्ष हो हाम्रो स्कुलको।
बिस्तारै विभिन्न कारणहरूले गर्दा विशेष त यहाँका फ्याक्ट्रीहरू बन्द हुन थालेपछि अन्य कुरा जस्तै यस स्कुलको खेलकुदमा पनि असर देखा पर्न थाल्यो।
यो फ्याक्ट्री बन्द भइसकेपछि राम्रो गार्जेनहरू अथवा यहाँ बस्ने राम्रा मान्छेहरू पनि पलायन भएर बाहिर गएको अवस्थाले दुई दशक चाहिँ खेलकुदको चाहिँ कुनै पनि कार्यक्रमहरू नभएको हुँदाखेरि यो स्कुलमा पनि पढ्ने बच्चाहरू र त्यही किसिमको चाहिँ खेलकुदको इन्भाइरोमेन्ट नपाएको हुनाले पछिल्लो अवस्थामा चाहिँ मिल्स एरियाबाट खेलकुदमा खेलाडीहरू अगाडि बढ्न नसकेको भन्ने मैले बुझेको छु।
म एउटा मिल्स माध्यमबाट खेलेर खेलेर नै जीविकोपार्जनहरू गर्ने जस्तो मैले विभागमा मैले आफ्नो जब पाएँ। अहिले म रिटायरमेन्ट भएको छु। अहिले मलाई कति आनन्द छ कि जोस् मैले केही नगर्दा पनि मेरो आफ्नो लाइफ सेटल भएको छ। नेपालमा जुन सरकारी जागिरहरूको जुन विभागीयहरू हुन्छ त्यसमा जानु पायो भने उनीहरूको लाइफ सेटल हुन्छ। सबैलाई समेटेर यसरी गर्नु थाल्यो भने त्यो चाहिँ राम्रो हुन्छ कि जस्तो।
जस्तो लाग्छ मलाई।
तर समय फेरिन समय लाग्दैन भने जस्तै हाल बिस्तारै यो स्कुलले पुनः गति लिइराखेको छ। यहाँको अवस्था फेरिएको छ। शिक्षा, अनुशासन, खेलकुद लगायत अहिलेको डिजिटल प्रविधि अनुरूप नै विद्यार्थीहरूलाई तयार गर्ने काम हाल यस स्कुलमा भइराखेको छ। शिक्षक र विद्यार्थीबीच प्रेम, सम्मान र अनुशासनको सम्बन्ध अझ बलियो बनाउन विद्यालयले नयाँ नियम तयार गरेको छ, जसअनुसार प्रत्येक बिहान विद्यालय प्रवेशद्वारमै सम्पूर्ण विद्यालय परिवारले सबै विद्यार्थीलाई आत्मीयताका साथ स्वागत गर्ने गर्दछ। यसले विद्यार्थीहरूमा विद्यालयप्रति आफ्नोपनको भावना विकास गर्नुका साथै विद्यालय परिवारसँग न्यानो सम्बन्ध स्थापित गर्न पनि मद्दत गरेको छ। राष्ट्रिय गानसँगै सुरु हुने प्रार्थनाले हरेक दिन विद्यार्थीहरूलाई आफ्नो देश, पहिचान र संस्कृतिसँग जोड्न मद्दत गरेको छ। यसले उनीहरूमा हामी सबै एउटै माटो, एउटै सपना र एउटै भविष्य बोकेका नागरिक हौं भन्ने भावना जगाउँछ। यसले विद्यार्थीहरूको मनमा देशप्रेम, एकता र जिम्मेवारीको चेतना विकास गराउँछ र हामी सबै यस गौरवशाली राष्ट्रको हिस्सा हुन पाएकोमा कति भाग्यमानी छौं भन्ने अनुभूति पनि गराउँछ।
अहिले हामीले कक्षा कोठाको सिकाइलाई व्यावहारिक जीवनसँग जोड्ने प्रयत्न गरिरहेका छौँ। खास गरिकन हामीले प्रारम्भिक कक्षा नर्सरी केजी 1 to 3 बाट चाहिँ बिल्कुलै नयाँ ढङ्गले हाम्रो शैक्षिक गतिविधिहरूलाई टिचिङ लर्निङ शिक्षण सिकाइ क्रियाकलापलाई अघि बढाइरहेका छौँ। चाडपर्वहरू आउँदा सर म्यामहरूले त्यो चाडपर्वलाई कक्षा कोठामा नै बच्चाहरूलाई विभिन्न मेटेरियल्सहरू बनाएर सेलिब्रेट गर्नुहुन्छ। मोबाइल मर्मत गर्ने कामहरू, कम्प्युटर ल्यापटप मर्मत गर्ने कुराहरू हामीले सिकाइरहेका छौँ। स्मार्ट बोर्डको माध्यमबाट विद्यार्थीलाई पठन पाठन गरिरहेछौँ भने केही कक्षाहरूमा चाहिँ प्रोजेक्टर जोडेर हामीले कक्षा कोठालाई डिजिटलाइज गर्ने कोसिस गरिरहेका छौँ। खास गरी कम्प्युटर इन्जिनियरिङका कक्षाहरूमा सरहरूले मोबाइल मार्फत पनि बेला बखतको कक्षा सञ्चालन गर्ने गर्नुभएको छ। गत साल मात्र कम्प्युटर इन्जिनियरिङतर्फ कक्षा 12 एसएलसीको नतिजा चाहिँ हामीले 100% हासिल गऱ्यौँ भने साधारण धारतर्फ कक्षा 12 एसएलसीको नतिजा चाहिँ 65% हामीले हासिल गरेका छौँ। त्यसो भएको हुनाले यो विद्यालयको शैक्षिक भविष्य निकै सुन्दर छ भन्ने मलाई लाग्छ।
हाल यस स्कुलमा आर्थिक स्रोत बढाउन स्कुलको छत प्रयोग गरी ड्रागन फ्रुटको उत्पादन सुरु गरिएको छ भने स्कुलको खाली जमिनमा केरा खेती पनि गरिएको छ।
जति सक्दो हामी सबैजनाले कोसिस गरिरहेका छौँ स्कुललाई कसरी राम्रो सञ्चालन गर्ने। केही परिहाल्यो भने कसैकोमा गएर हामी चन्दा सन्दा पनि मागेर चलाउनु पर्ने स्थिति पनि आएको छ। त्यो बेला पनि यहाँ गाउँलेहरूले पनि मद्दत गर्नुभएको छ हामीलाई परेको बेलामा। सायद भविष्यमा पनि उहाँहरूले हामीलाई मद्दत गर्नुहुन्छ होला।
कुनै बेला नेपाली माध्यम मात्र पढाइ हुने यस स्कुलमा हाल विद्यार्थीले अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सकुन् भन्ने उद्देश्यले अंग्रेजी माध्यमबाट पनि पढाइ हुन थालेको छ।
करिकुलम एउटै हुन्छ, सिलेबसका कुरा पनि एउटै हुन्छ, जस्ट एउटा चाहिँ माध्यमको कुरा हो। विद्यार्थीहरूसँग कन्टेन्ट छ, सब्जेक्ट म्याटरको नलेज छ, तर अन्तर्राष्ट्रिय स्तरमा केही प्रेजेन्टेसन गर्नुपर्ने भयो भने lack of language they are unable to express their subject matter. हामीले त्यो सब्जेक्ट म्याटरलाई प्रस्तुत गर्न सजिलो होस् र अन्तर्राष्ट्रिय बजारमा पनि हाम्रा विद्यार्थीहरूले प्रतिस्पर्धा गर्न सकुन् भन्ने मनसायको साथमा हामीले अङ्ग्रेजी माध्यम चाहिँ सञ्चालन गरिरहेका छौँ। एउटै अभिभावकका दुईटा छोराछोरी दुईटा मिडियम एउटै विद्यालयमा पढ्दाखेरि यद्यपि उहाँहरूको आफ्नो यो व्यक्तिगत वा त के आर्थिक होला कि व्यक्तिगत होला, उहाँहरूको एउटा चाहना हो। हामीले सकभर यहाँ विद्यालय परिसरभित्र हाम्रो लागि जुनै पनि पोसाक लगाएका हाम्रा विद्यार्थी हुन्। हाम्रो जिम्मेवारी नै उहाँहरूलाई चाहिँ के त राम्रो शिक्षा दिने हो।
विद्यार्थीहरूमा कुनै पनि किसिमको मानसिक वा शारीरिक स्वास्थ्य समस्याहरू देखा परेमा तत्काल उपचारका लागि हाल यहाँ नर्सिङ स्टेशन समेत उपलब्ध छ भने छात्राहरूले महिनावारीको समयमा प्रयोग गर्नलाई निशुल्क प्याड पनि वितरण गरिन्छ।
पोषण कार्यक्रम हुन्छ, मानसिक स्वास्थ्य कार्यक्रम हुन्छ, कुन कुन एजमा महिनावारी होइन्छ, पर हेड एउटा एउटा गर्ल्स चाहिँ एक प्याकेट लान पाउँछन् र स्कुलमा चाहिँ प्रशस्त मात्रामा उनीहरूले चेन्ज पनि गर्न पाउँछन्। चेन्ज गर्दाखेरि चाहिँ कसरी प्याडहरू डिस्पोज गर्ने, ह्यान्ड वासिङ गर्ने कि नगर्ने भन्ने मेन्स्ट्रुअल हाइजिनको कुराहरू पनि सिकाइन्छ। मानसिक स्वास्थ्य कार्यक्रमको बारेमा पनि जानकारी गराइन्छ स्टुडेन्ट्सहरूलाई। सुरुमा हामीले के गर्ने भन्ने कुरा हुन्छ, त्यसमा चाहिँ हामीले पहिला सेयरिङ गर्ने, sharing is always a caring भन्ने हुन्छ होइन। त्यो सेयरिङ गर्ने कुरा चाहिँ हामी मानसिक स्वास्थ्य कार्यक्रम अन्तर्गत चाहिँ जानकारी गराइन्छ स्टुडेन्ट्सहरूलाई।
कुनै बेला थियो जब यस स्कुलमा छात्रहरूको संख्या छात्राहरूको भन्दा धेरै हुने गर्थ्यो, कारण आमा बुबाले छोरीहरूलाई पढाउन खासै रुचि नगर्नु। तर हाल यस स्कुलमा छात्राहरूको संख्या बढेको छ, त्यो पनि छात्रहरू भन्दा धेरै। तर सोच अझै बदलिएको छैन। यसरी स्कुलमा छात्राहरूको संख्या बढ्नु पछाडिको कारण भने यस्तो रहेछ।
पहिले पहिले केटाको सङ्ख्या बढी थियो, केटीको सङ्ख्या कम थियो। अहिलेको अवस्थामा केटीको सङ्ख्या बढी भएर केटाहरूको सङ्ख्या कम भएको छ। यहाँका अभिभावकहरूमा कस्तो किसिमको एउटा छ भने छोराहरूलाई प्राइभेट स्कुलहरू पठाउने, छोरीहरू त सरकारीमा पढिहाल्छन् नि भन्ने खालको भावना अलिकति बढी छ। घरबाट नै छोरा र छोरीमा बढी विभेद देखिरहेछ। हाम्रो विद्यालयमा आउने विद्यार्थीमा धेरैको अवस्था कस्तो छ भने बिहान 6 बजीदेखि 10 बजीसम्म आफ्नो घरमा काम गर्छन्, ऊ स्कुल आउँदा 10:30 जहिले पनि उसको हुन्छ। त्यस्तो केटीहरू ड्रपआउट भइरहेछ। होइन भने अर्को अवस्थामा अब त्यति खासै ड्रपआउट पहिला जस्तो ड्रपआउट छैन अहिले।
समाजमा छोरीहरूले पाउनुपर्ने शिक्षाप्रतिको धारणामा अझ परिवर्तन आउन जरुरी देखिन्छ, किनकि एउटा महिला तथा शिक्षिकाको रूपमा पनि यस स्कुललाई धेरैले योगदान दिनुभएको वास्तविकता पनि हामीसँगै छ।
25 वर्षको उमेरमा म यो विद्यालयमा आएर सेवा गर्न थालेको, आज 60 वर्ष कम्प्लिट गर्दाको अनुभव, यहाँको माटो, ढुङ्गा, अभिभावक, जमिन, यो विद्यालय, यी सबै कुराहरूले मलाई जीवनको एकदम स्मरण योग्य समय बनाएको छ। अहिले आएर हाम्रो विद्यालयले धेरै राम्रो फड्को मारेको छ। विद्यालयमा प्रगति उन्नति छ।
कुनै पनि स्कुलमा कार्यालय सहयोगीको महत्व र योगदान धेरै हुन्छ। स्कुलको आवश्यकता अनुरूप आफूलाई सधैँ तयार राख्नु त्यति सजिलो हुँदैन। आफूले बजाउने घन्टीसँगै कक्षा सुरु हुने र सकिने स्कुलका ती दिनहरूलाई सबैका प्रिय धर्मदाई कसरी सम्झिनुहुन्छ त?
घन्टी बजाउने काम पनि गर्थेँ, क्लास पनि गर्थेँ, सरहरूलाई पानी पनि खुवाउँथेँ, भएको यहाँको के के छ सबै रेखदेख गर्थेँ, कहाँ जानु पर्थ्यो त्यो पनि गर्थेँ। 40 वर्षसम्म काम गरेको र अहिले पनि आउँदाखेरि राम्रो मन हुन्छ कि फेरि जाउँ फेरि जाउँ जस्तो लाग्छ, खुसी लाग्छ।
त्यसैगरी हाल लामो समयदेखि यस स्कुललाई सहयोग पुर्याउँदै आइरहनु भएको मास्के दाई के भन्नुहुन्छ त?
अब हाम्रोमा त अहिलेसम्म घन्टीकै बजाइराखेको छु। फर्स्ट हाम्रो वार्निङ बज्छ, वार्निङ बजिसकेपछि विद्यार्थी भित्र पस्ने एउटा सङ्केत हो। सरहरूलाई कक्षा कोठामा जानको लागि एक घन्टी बजाउने चलन छ। अहिले 45 मिनटको पिरियड हुन्छ। दोस्रो घन्टी बजिसकेपछि सरहरू कक्षा कोठाबाट आउनुहुन्छ। थर्डमा अहिले हामीले ब्रेक दिने चलन छ। टिफिन भनेको चाहिँ नि आधी घन्टाको दिने गरेको छ। त्यसपछि चाहिँ नि छैटौँ, अहिले सातौँ, त्यसपछि चाहिँ नि छुट्टीको घन्टी लाग्छ। अब पहिलादेखि बजाएको हामीलाई त बजाउनु त राम्रो हो, तर अब नयाँ नयाँ प्रविधि आइसकेपछि प्रविधिको चाहिँ नि उपयोग हुन पाए झन् राम्रो हुन्थ्यो।
यस स्कुलबाट पास भएर जाने विद्यार्थीहरू आज हजारौंको संख्यामा छन्। सबै आआफ्नो ठाउँमा व्यस्त होलान्, तर जब जब स्कुललाई कुनै पनि आवश्यकता परेको खण्डमा सहयोग पुर्याउन सबै उत्तिकै तत्पर भेटिन्छन्।
हामीलाई त गर्व लाग्छ, अब नेपाल सरकारको सचिव हुनुभएको छ हाम्रो पूर्व विद्यार्थी, डाक्टरहरू चिकित्सकहरूको उत्पादन त्यहाँबाट भएको छ। इन्जिनियरिङमा त धेरै नै हुनुहुन्छ, त्यसै गरी चार्टर्ड एकाउन्टेन्ट हुनुहुन्छ। मिल्स स्कुलको प्रडक्टले समाउन नसकेको क्षेत्र भनेको कुनै पनि छैन। कोही उद्योग धन्दामा प्रतिस्थापित हुनुहुन्छ, कोही लयरहरू हुनुहुन्छ, वकिलहरू हुनुहुन्छ। त्यसले गर्दा पूर्व विद्यार्थीहरूको एक्सेस चाहिँ सबैतिर पुगेको देख्छौँ हामी। हामी सबै जोडिएर एउटा society of ex Mills school students भनेर स्वयंस भन्ने गठन गऱ्यौँ। हामीले गर्न सकेसम्मको स्कुललाई योगदान गर्न सक्ने कुराहरू त्यो गऱ्यौँ। त्यति बेलाको आवश्यकता हेरेर हामीले केही कुराहरू त्यति बेला गऱ्यौँ। त्यसमा चाहिँ हामीले अरू नयाँ सदस्यहरूलाई पनि समावेश गरेर त्यसलाई रिएक्टिभेट गर्नुपर्ने अथवा त्यसलाई पुनः सक्रिय गर्नुपर्ने र त्यसका लागि यो फागुन 7 गते हुन लागेको रियुनियन डेलाई, पुनर्मिलन कार्यक्रमलाई चाहिँ हामीले त्यसलाई पनि एउटा प्रमुख एजेन्डाको रूपमा अगाडि लैजाने विचार गरेका छौँ र त्यो प्रस्तावको रूपमा हामी अगाडि लैजान्छौँ पनि।
अनेकौं उकाली ओह्राली पार गर्दै आज यो स्कुल आफ्नो 75औं जन्म जयन्ती मनाउने तयारीमा छ। यो खुसी यस स्कुलसँग वर्तमान र विगतमा जुडेका सबैमा उत्तिकै छ। यस हिरक जयन्तीलाई भव्यताको साथ मनाउने तयारीमा सबैजना लागेका छन्।
पूर्व विद्यार्थीहरू यहाँ मात्रै होइन, मिल्स एरिया मात्रै होइन, अहिले घर सरेर विराटनगर पनि गएका छन्, कोही कोही काठमाडौँ छन्, कोही उदयपुर छन्, कोही झापा छन्। उहाँहरूको मन मस्तिष्क चाहिँ मिल्स माध्यमिक विद्यालयमा मैले पढेको हो र मैले पनि केही गर्नुपर्छ भन्ने कुरा उहाँहरूले सोच बनाउनु भएको छ। पूर्व शिक्षकहरू पनि आएर सहयोग गर्नुभएको छ। 75 वर्ष मनाउन पाइयो जुन, अब भोलि हामी गोल्डन जुब्ली मनाउन पाउँला नपाउँला, 25 वर्ष अझै पर्खिनुपर्ने हुन्छ। अब उमेरले पनि हामी एउटा पाको हुँदैछौँ, भोलि पर्सि हामी बाँचौँला नबाँचौँला। कि मिल्स माध्यमिकमा 75औँ वर्ष हिरक जयन्ती मनाउँदाखेरि म पनि जान्छु भन्ने एउटा भावनाले उहाँहरूले जुन अहिले फोन गर्नुभएको छ, पूर्व विद्यार्थी पूर्व शिक्षकहरूसँग एउटा मेलमिलाप होस्।
सबैको साथले हिरक जयन्ती मनाउन पाइएको यस स्कुललाई लिएर सपनाहरू अझै बाँकी छन्। स्कुलका लागि भनेर दिन रात नभनी लाग्नेहरूले अबका विद्यार्थीहरूले उच्च शिक्षाका लागि अन्त कतै जान नपरोस् र यही मिल्स माध्यमिक विद्यालयमा उच्च शिक्षा पनि हासिल गर्न सकुन् भन्ने सपना देखेका छन्।
आफू पढेको विद्यालयको चाहिँ हिरक जयन्ती महोत्सव मनाउन पाउनु नै आफ्नोलाई ठुलो सौभाग्यको कुरा हो। पूर्व विद्यार्थीहरू, पूर्व कर्मचारीहरू, पूर्व शिक्षकज्यूहरू लगायत सम्पूर्णहरूले चाहिँ यस हिरक जयन्तीलाई सभ्य र भव्य रूपमा मनाउनलाई चाहिँ सहयोग गर्नुहुनेछ भन्ने हामीले सोचेका छौँ र त्यो अवश्य पनि हुन्छ। र अब हाम्रो एउटा सपना चाहिँ के छ भने घटीमा पनि ब्याचलर तहसम्मको चाहिँ यहाँनिर बनाउन सक्यो भने यहाँको मिल्स एरियावासीको लागि चाहिँ ठुलो राहत हुन्थ्यो र यो शिक्षाको चाहिँ एउटा दक्षिण क्षेत्रको रूपमा चाहिँ एउटा हब बनाउन हामी सफल हुनुपर्छ। प्राविधिक क्षेत्रतर्फ चाहिँ गरिखाने शिक्षाहरू चाहिँ यहाँनिर दिन सकियो भने हाम्रो यो क्षेत्रको भाइ बहिनीहरू, आगामी दिनमा आउने भाइ बहिनीहरूको लागि चाहिँ असाध्य राम्रो हुन्छ र यो एरियाको लागि नै एउटा फ्रुटफुल हुन्छ।
भनिन्छ सपनाहरू पुरा तब मात्र हुन्छ रे जब त्यसलाई आँखामा सजाइन्छ र जब एउटै सपना सबैको आँखामा हुन्छ, ढिलो चाँडो त्यो पुरा अवश्य हुन्छ, जसरी अहिलेसम्म पुरा हुँदै आएको छ। वर्षौं बिते, जीवन बदलियो। समयले यस स्कुलका विद्यार्थीहरूलाई संसारको हरेक दिशामा पुर्याइदियो, जहाँ उनीहरू आज सफल, सक्षम र जिम्मेवार व्यक्तिका रूपमा उभिएका छन्। तर अहिले पनि जब उनीहरू फर्केर बितेका पलहरूलाई हेर्छन्, आफूले यस स्कुलमा सिकेका हरेक पाठ, अनुशासनका कुरा, कक्षा कोठामा उब्जिएका जिज्ञासा, हाँसो, सङ्घर्ष, माया, समर्पण, हारजित, यी सबै कुराको सम्झनाले उनीहरूका आँखा रसाउँछन्, किनकि मनदेखि उनीहरू अझै पनि यस स्कुलका तिनै पुराना विद्यार्थी हुन् जसले यस विद्यालयको हरेक कुना कुनालाई माया गरेको छ। आज उनीहरू जहाँ छन्, जे बनेका छन्, त्यसको जरो यही विद्यालय हो। समय र दूरीले उनीहरूलाई शारीरिक रूपमा टाढा लगे पनि भावनात्मक रूपमा कहिले छुटाउन सकेन, किनकि यो विद्यालय उनीहरूका लागि केवल पढ्ने ठाउँ थिएन, यो उनीहरूको दोस्रो घर पनि थियो, जुन घरको हरेक कुनामा उनीहरूको आफ्नै कथा लेखिएको छ। कथा बालापनको, कथा शिक्षाको अनि कथा सम्झनाको। नमस्ते, म सङ्गीता श्रेष्ठ, यस मिल्स माध्यमिक विद्यालयको पूर्व विद्यार्थी। पेसाले म सञ्चारकर्मी, चलचित्र निर्देशक। मेरो अहिलेसम्मको चलचित्रको यात्रालाई हेर्ने हो भने मैले 100भन्दा बढी म्युजिक भिडियो निर्देशन गरिसकेँ, दर्जनौँ सर्ट फिल्म्स र फिचर फिल्म डाइरेक्सन गरिसकेँ। तर जब कुरा आयो म आफै पढेको स्कुल, म आफै हुर्केको स्कुल र मैले धेरै कुराहरू सिकेको मेरो आफ्नै स्कुलको डकुमेन्ट्री फिल्म बनाउने, त्यो बेला जुन खुसी मैले अनुभव गरेँ त्यो खुसीलाई शब्दमा मैले व्यक्त गर्न सकिरहेको छैन। र साँच्चै पनि यो एउटा यति ग्रेट अपर्च्युनिटी जुन मैले पाएँ कि आफ्नै स्कुलको इतिहासदेखि वर्तमानसम्मको यात्रालाई भिजुअल मार्फत, डकुमेन्ट्री फिल्म मार्फत तपाईँहरू माझ लिएर आउने त्यो प्रयास मैले गरेँ। र मलाई के लाग्छ भने यो डकुमेन्ट्री फिल्मले तपाईँहरूलाई हाम्रो यो मिल्स माध्यमिक विद्यालयलाई अझ नजिकबाट चिन्ने मौका पनि दिनेछ।
र यो फिल्म बनाउने क्रममा मलाई सहयोग पुर्याउनु हुने स्कुल परिवार लगायत सम्पूर्ण व्यक्ति जसले साथ अनि सहयोग दिनुभएको छ उहाँहरूलाई हृदयदेखि धन्यवाद भन्दै आगामी दिनमा पनि मैले आफूले गर्न सक्ने यो स्कुलको लागि गर्न सदैव तयार हुनेछु भन्न चाहन्छु। Thank you so much.